हजुर खनक्क फर्किनु भयो त के भयो?
किन ठुट जोडेर बस्न आवश्यकता छ र?
किन हो र रिसाउनु भएको? मैले केही गल्ती गरेको छु र?
मेरो घर नै तहस नहस भइसक्यो तिम्रो कारण, अझै किन रिसाउनु भएको भन्छौ?
मेरो कारणले त केही भएको छैन। तपाईँको घर त त्यही चण्डिकाको छोरीले गर्दा भत्किन लागिसक्यो। तपाईँलाई त थाहै रहेन रहेछ।
कसरी के गरी र चण्डिकाको छोरीले?
एउटा गोप्य कुरा थाहा पाएको छु मैले। तपाईँले थाहा पाउनुभयो भने तपाईँ सहनै सक्नुहुन्न।
के कुरा हो र त्यस्तो? थाहा पाएको भए ल भन्न त के हो,
किन भन्ने हो नि, तपाईँले चासै नदिएपछि मलाई पनि के मतलब, नभनौँला म पनि।
भन त के हो, के को भाउ खोजिराख्या भन्ने भन न छिटो। तिमी दुःखमा भएको बेलामा मैले सहानुभूति दिएको थिएँ कि थिइनँ? आज आएर यस्तो व्यवहार देखाउने?
समय सधैँ एकनास हुँदैन नि हजुर। मैले चण्डिकाको छोरीले जस्तो घात गरेको छु र?
के गरी त नि त्यसले? थाहा पाएको भए भन न त, त्यसलाई के गर्नुपर्छ म गरिहाल्छु नि।
यो 5 वर्षसम्म त्यही मुनेसँग हुनुहुन्थ्यो रे त काजीबा, त्यही भएर घरै बिर्सेर बस्नु भएको रहेछ। अहिले धोका दिछे अनि तपाईँको शरणमा आउनु भएको रहेछ। ल यही हो कुरा, लागे म।
माया, माया, कुरा कुरा त भनेर जाऊ।
आमा, म एकछिन यसतिर गएर आउँछु नि है।
हुन्छ हुन्छ। सागरको बा दिमाग त सही छ।
दिमाग सही नभए यसरी डोको नाम्लो मिलाएर बस्थी त।
अब यो बुढेसकालमा डोको नाम्लो लिएर घाँस काट्न जान्छन् के भन्ला दुनियाँले?
आफ्नो घरको काम गर्दा कसले के सोच्ने हो र? कसैले केही पनि सोच्दैन।
घरमा बुहारी हुँदा हुँदै डोको बोकेर ससुरा घाँस काट्न जान्छन् कै?
ए, यो डोको मेरो लागि ठिक पारेको भन्ठाने कि? होइन, यो त तेरो लागि हो। ल जा, अब घाँस काटेर लिएर आइज।
ए बुहारी चाहिँ घरमा रानी बनेर बस्ने अनि घरको सबै काम चाहिँ मैले गर्नुपर्ने होला होइन? सक्दिनँ म त।
होइन, बिहान बिहान के को ठुलो स्वर छ त, के भयो?
अरू के हुने हो र? तेरो बाउले मलाई हरेक कुरामा टोक्ने मात्र त हो नि। अहिले त हुँदा हुँदै डोको बोकेर घाँस काट्न जा पो भन्छन्। आफूलाई सन्चो छैन, हेर्न आँखा तरेको कसरी।
सन्चो पनि के होस् त, यति खाना खायो, हरियो सागसब्जी भन्ने पनि जन्मेदेखि दुश्मनी छ। भिटामिन हुने शरीरलाई चाहिने चिज केही खानु छैन, धन्न केले यतिको शक्ति दिएर यतिको बाँकी छे।
बा कस्तो कुरा गरेको के तपाईँले? अब खाने कुरा त आफूलाई जे मन लाग्छ त्यही खाने हो नि। अब मन नलागेको कुरा पनि जबरजस्ती खाने भन्न मिल्छ र? जबरजस्ती खुवाउन मिल्छ? जे मन लाग्छ उहाँलाई त्यही खुवाउने हो नि।
गतिला शरीरलाई काम लाग्ने चिज के खान्छे भन् त?
जे जे खाए पनि खानुहुन्छ उहाँले, हामीले यसमा चाहिँ विचार पुऱ्याउनु पर्यो नि भा। अनि पुष्पा र बहिनी चाहिँ खोइ त कतै देख्दिनँ त।
बहिनी गाउँतिर डुल्न गएकी छे, पुष्पा पनि पानी लिन गएकी छे।
के को गाउँ डुल्न हो नि, त्यो छोरी जहाँसुकै जाओस् न, तपाईँलाई के मतलब? त्यो यताउति हिँडेको त खुब रिस्क लाग्छ होइन?
त्यति साह्रो छुट पनि दिनुहुन्न हो आमा। हुर्किए बढेको चेली, अब फेरि भोलि गाउँमा यताउता दायाँ बायाँ केही घटना घट्यो भने बर्बाद हुँदैन।
यसको बुद्धिको बिर्को कहिले खोल्ने हो कुन्नी? छोरी र बुहारीलाई भेदभाव गर्ने मान्छे छोराको घरबार कहिल्यै राम्रो हुन दिँदैन। ल अब बुहारीलाई मात्रै काम लाउने होइन नि, आफू पनि काम गर्ने। ल गाउँतिर काम छ, म लागेँ।
होइन आमा, बाउ जहिले पनि यस्तो किन गर्छन्, देखिसक्दैनन् त।
खै तँ चाहिँ त्यो दुई पाइला परको धाराबाट पानी ल्याउन बिहानभरि लाग्छ।
धारामा कति धेरै मान्छे रहेछन्, अलिकति टाइम लाग्यो आमा।
दुनियाँ चाहिँ बिहान चाँडै उठेर धारामा जान्छन् अनि छिटो हुन्छ। तँ चोथाल्ने चाहिँ डाँडामाथि घाम आइन्जेल सुत्छस् अनि कहाँबाट हुन्छ?
आमा, उठ्न त चाँडै उठेकी थिएँ, घरको सबै काम भ्याएर जाँदा अलिकति ढिलो भयो।
ए अब त मेरो मुख मुखै लाग्ने भइस होइन। अब तँलाई
आमा,
भनेको भनेको ठिक फेर्दिनँ तँलाई।
आमा के गर्नुभएको हजुरले?
यहाँ धेरै रोएर नाटक देखाएर नबस, गइहाल घाँस काट्न। कहाँ कहाँ घाँस काट्न जा डोको बोकेर गइहाल।
आमा
तँ चुप।
घर कुरो राखेको मान्छे त कहाँ गएर आइकियोस्?
म कहाँ गएको छु र? यहीँ खाना पकाएर त बसिरहेको छु नि।
हरि, त किन टोलाइरा?
टोलाएको छैन आमा,
जहिले जता पनि धोकै धोका, खै के भएको हो कुनि।
जीवन हो छोरा, उतार चढाव त आइहाल्छ नि, आ तेरो हार खानु हुँदैन क्या। छोरा मान्छे भएर हिम्मत हार्नुहुन्छ त?
के गर्नु त आमा, पहिला हतारमै बिहे गरेँ, आफ्नो बनाएर विदेश पनि पठाएँ, पछिको सम्बन्ध राम्रो हुन्छ भनेर। अहिले आएर आफ्नो सुर गर, मेरो भर नपर पो भन्छ त। अनि त्यसलाई मेख मार्नको लागि अन्जुसँग बिहे गर्ने भनेको थिएँ, उसले पनि धोका दिएर गई। अनि म के गरौँ त?
कति न गतिली केटी भनेका थिइस्, त्यस्तै धोकेबाज पो रहेछ। ए साँच्चै अन्जु भन्दा याद आयो, अनि तैँले यो लुगा कहाँबाट लिएर आएकोस्? तँसँग त थिएन त।
दाइले यो लुगा मागेर ल्याइसकेको होइन, मैले पैसा जम्मा गरेर राखिरहेको थिएँ अनि त्यसैले ल्याइदिएको मैले यो कोट।
छोरी त बाठी पो रहेछ त, कति पैसा जम्मा गरेर राखिछेस्? छ भने मलाई पनि दे नि त अलिकति।
धेरै भएको भए त दिइहाल्थेँ नि आमा, छैन नि।
बहिनी, यति जागिर खाइथिस् र मलाई अलिकति भए पनि सहयोग भयो। अब मेरो पालो, म विदेश जान्छु, धेरै पैसा कमाएर मलाई धोका दिनेहरूको मेख मार्नु छ।
दाइ, हजुर नभएपछि म के गर्ने यहाँ? मेरो को छ र यहाँ? एक्लै बस्न सक्दिनँ म।
कस्तो कुरा गर्छस् छोरी, हामी छैनौ र? अरू नभए पनि म त छु नि।
त कति पिर नलि नानी, आमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, 2-4 वर्षपछि त म फर्केर आइहाल्छु नि।
नाइ के दाइ, मलाई एक्लै छोडेर नजानु न।
त्यसो नभन् नानी, म एकछिन गाउँतिर गएर आउँछु, साथी भेट्नु छ। अहिलेलाई म कपडा फेर्न गएँ।
दिपा नानी, के भयो? किन न्याउरो अनुहार बनाउनु भएको?
कसैले केही भनेको छैन भाउजू।
तँलाई किन चाहियो? जेसुकै कारणले निराश होस् कि खुसी होस्।
दिपा नानी, के आमाले नराम्रो भन्नुभएको त होइन नि?
आमाले के पनि भन्नुभएको छैन।
हरिबाबु कता जान्छु भन्दै हुन्थ्यो नि, कहाँ जाने अरे?
अब विदेश जान्छ रे, त्यही काम मिलाउन मेन पावर जान्छु भन्दै थियो।
ए विदेश पो जाने हो रे? पहिला पनि गएकै हो क्या रे, फर्किनु पर्यो। अब नि के गर्ने हुन्, जाने हुन् कि फर्किने हुन्?
यस्तो अलछिना नबोल त। यसपालि हरिको पक्कै राम्रो हुन्छ, कमाउँछ धेरै पैसा।
ल ल, कमाउन पर्यो, देशमा रेमिटान्स पनि त भित्राउन पर्यो नि, नभए देश कसरी धनी बन्छ? अनि फेरि हाम्रो हातमुख कसरी जोड्ने हो नि?
तेरै लागि कमाउन गएको क्यारे?
जसको लागि भए पनि हाम्रै परिवारको लागि त हो नि। ल ल भित्र जाऊँ।
ओहो अन्जु मन्जु कता हो मक्ख परेर?
कतै होइन, त्यही पारी जङ्गलसम्म यसो जाऊँ कि भनेर हिँडेको नि।
ए तिमी त विदेशतिर थियौ भनेर सुनेको थियो, कहिले आयो हो तिमी? हामीलाई त थाहा नै छैन है अन्जु। म आएको त 2 महिना भइसक्यो, तिमीहरूलाई कति खोजेको भेटेको होइन।
हामी त ऊ तलको जग्गामा सानो घर बनाएर बसेका छौँ। आइज न कहिलेकाहीँ, यसो आउनु पनि हुन्छ, कहिलेकाहीँ भेटघाट गर्नुहुन्छ, कहिले आउँदिनस् त?
अनि अन्जु खोइ त तिमीहरूको बहिनी त देख्दिनँ नि म।
बहिनीलाई त धारामा पानी लिन पो पठाएको छ, आउँदै होली।
ए बहिनीलाई कता कता लगेर छोडेर तिमीहरू चाहिँ कसलाई भेट्न जान लागेको भन त?
भन न, कसलाई भेट्न जान लागेको? होइन है मुना, तिमीले किन त्यस्तो सोचे कि? त्यस्तो केही होइन, जाउँ हामी मासतिर जान लागेको, तिमी पनि सँगै। जङ्गल जान लागेको रे? किन? फेरि हातमा त केही पनि देख्दिनँ, घाँस दाउरा जान लागेको हो भने।
हामी त यत्तिकै शीतल खान जाउँ भनेर हिँडेको, राम्रो ठाउँ भेट्यो भने यसो टिकटक पनि बनाएर आउँ भनेर। बरु तँ पनि जान्छस्, जाऊँ नै।
ए जान्न म त, तिमीहरू नै गएर टिकटक सिकटक सबै कुरा के के बनाउने हो बनाएर आऊ, मेरो चाहिँ घरमा काम छ।
तँ त के जान्थिस् त, भाउजूको भक्त होस् क्यारे, भाउजूकै सेवा गर बस, हामी त जान्छौँ मासतिर।
सेवा त गर्नै पर्यो नि, भाउजू पनि आफ्नै घरको परिवार हो, आफ्नै घरको परिवारलाई पनि हेला गर्छन् र फेरि पराई घरबाट आएको भन्दैमा हेला पनि त गर्न मिल्दैन नि, होइन र? हो मुना, तिमीले सही कुरा भन्यौ। एउटा छोरी मान्छे पराई घर जाँदैमा पराई हुने होइन नि। नारी नारीकै तर्फबाट अपहेलना भएकी हुन्छ, पुरुष त मात्र देखावटी एउटा पर्खाल मात्र हो। माइतीमा गएर आमालाई दुःख बिसाउँ, छोरी माइतीको इज्जत जान्छ, तैँले घर धानेर बस्नुपर्छ भन्छन्। घरमा आओस् सासू नन्द आमाजूको हिंसा सहेर बस्नुपर्ने हुन्छ। अझ यति मात्रै कहाँ हो र, हाम्रा छरछिमेकका दिदीबहिनीबाट उत्तिकै हेला हुन्छ। थाहा छ, तिमीहरू पनि त्यही निज सोच भएको साथीहरू रहेछौ। ल तिमीहरू जहाँ जाने हो जाऊ, गएँ म।
हेर्न, 2-3 वर्ष के विदेश बसेर आइथिए, यसको त सानै ठुलो भएछ। यसको गर्जिने गर्जन कसरी भुइँमा झार्नुपर्छ मलाई मात्रै थाहा छ।
होइन यो के भन्छ यो फेरि जमिन। पानी त परेको छैन त, कसरी भिज्यो हजुरको लुगा? अनि के भयो? के भयो भाउजू हजुरलाई? भन्नुहोस् न।
नानी, मेरो भाग्य नै कस्तो रहेछ। मेरो बेलामा भगवानको कलमको मसी सकिएको रहेछ कि क्या हो, कहिले खुसी हुन पाइन।
भाउजू, जिन्दगीको यात्रा भनेको देखे जस्तो सजिलो र सोचे जस्तो कठिन पनि छैन। सुख दुःख भनेको त सिक्काको दुई पाटा जस्तै हो भाउजू। पाटा अलग भए पनि सिक्का त एउटै हो नि भाउजू, कहिले हरेस खानु हुँदैन।
नानी, मन भारी हुँदा माइत जाऊँ न भन भने माइत जाने सम्भव छैन। घरमा आमाले देखिसक्नुहुन्न। हजुरको दाईको पारा पनि के हो के हो, धन्न अलिकति धर्म गरेकी रहेछु। हजुर जस्तो माया गर्ने नन्दा र माया गर्ने ससुरा बा पाएको छु।
भाउजू, दाई पनि आउनु भएको रहेछ। दाई यता आउनुहोस् न, किन लुकेर बस्नु भएको र त्यहाँनिर?
बहिनी, पुष्पा साह्रै भिजेको थिए अनि त्यही भएर लुगा ल्याइदिएको नि।
किन ल्याउनु भएको त? म एकछिनमा आइहाल्थेँ नि। अहिले आमाले देख्नुभयो भने मार्नुहुन्छ।
के हो दाई, भाउजूप्रति निकै माया बढ्न थालेछ त।
बहिनी त कस्तो कुरा गर्छेस्? मैले उसलाई सात जुनी सँगै बाँच्ने सँगै मर्ने कसम खाएर बिहे गरेको त यति भइसकेपछि मैले माया गर्नु परेन त?
दाई, हिजोसम्म त आमाको पक्ष लिएर भाउजूलाई देखिसहनुहुन्न थियो त, अनि आज यति छिटै परिवर्तन आउला भनेर मैले सोचेकी पनि थिइनँ। तर म एकदमै खुसी छु, मेरो दाईले भाउजूलाई माया नै गर्नुहुने रहेछ। यसै गरी मिलेर बस्नु होला है सधैँभरि।
के गर्नु बहिनी, जन्म दिने आमालाई पनि म केही भन्न सक्दिनँ। उहाँको कुरा मैले कसरी काट्न सक्छु? तँ आफै भन् त।
त्यो त हो दाई, तर यस्ता नामर्दपनले पनि कहिले घर व्यवहार चल्छ त? सहीलाई सही र गलतलाई गलत भन्न पनि सक्नुपर्छ नि।
आमालाई कसरी गलत भनौँ त? उहाँले गलतै गरेको भए पनि।
छोडिदिनु न, फेरि दाजु बहिनी झगडा गर्न थाल्नुभयो। मैले गर्दा सधैँ घरमा झगडा हुन्छ।
ल ल धेरै नगर, ल यो लुगा ल्याइदिन्छु। ल
ल न, यस्तो खुल्ला ठाउँमा कसरी लुगा फेर्नु? अब घर गएरै फेर्ने।
अब घाँस पनि काटेको छैन भाउजू, तपाईँ चिसोले कठिङ्ग्रिनुहुन्छ। जानुहोस् तपाईँ घर गएर लुगासुगा फेरेर बस्दै गर्नुहोस्, म घाँस काटेर घाँसको भारी पुर्याएर अनि आउँछु।
नाइ, म त रित्तो चाहिँ जान्न, आमाले मार्नुहुन्छ।
ल ल के के गर्न पर्ने हो तिमीहरू गर, लुगा ल्याइदिएको छु। ल म गएँ।
भाउजू ल त नि हिँड्नु ल, घाँस अलिअलि काटेर अनि गइहाल्नुपर्छ।
सुर्पेजी, आज चाहिँ कसलाई भेटेर खुवाउनु होला?
त्यही त, आज बेलुका सुर्त पार्ने पैसा पनि छैन। त्यहाँ अलि माथितिर जाउँ, कोही न कोही मुर्गा त भेटेला नि पारेर।
जाउँ त सुर्पेजी। आमा, आमा, सुर्पेजी, आमालाई के भएछ हेर्नुहोस् त।
काकी,
त्यही त है काकी,
आमा,
काकी, काकी, के भयो तपाईँलाई?
नाडी काकी,
ल सुर्पेजी, आमालाई के भएछ?
काकी,
ए काकी, के भयो सुर्पेजी काकीलाई? काकी, ए काकी,
के भयो तपाईँलाई?
आमा, के भयो तिमीलाई?
किन बस्नुभएको यहाँ तपाईँ?
के भयो तपाईँलाई काकी?
आमा बोल न बुढी माउ, के भयो तिमीलाई?
कहाँ गएर आउनुभयो?
किन बस्नुभएको तपाईँ यहाँ?
कहाँ जान लाग्यो?
आमा के भयो बोल न।
के भयो, बाहिरतिर काम गरेर होला?
ल सुर्पेजी, आमाले यहाँ गोडातिर छामेको छिन्, के भयो?
लड्नु भयो हो?
लड्यो आमा?
लडायो के हो रे बर्खाबाट?
बाटो चिप्लो छ, अलि हेरेर नि हिँडेनन् कि क्या हो? बुढी माउ के भयो खुट्टामा? ल
के भएछ त काकीलाई?
आमालाई बोकेरै लानु पर्ला जस्तो छ।
बोकेरै लैजाउँ, बोकेर लैजाउँ। गोफ्लेजी बोक्नु न त आमालाई, हामी पनि साथ दिइहाल्छौँ। केही त गर्नु पर्यो, उपचार त गर्नु पर्यो नि।
ओहो अर्जुन, धेरै वर्षपछि पो गाउँमा देख्यौ त।
आफ्नो गाउँ कहाँ भुलेको छु र मैले?
गाउँमा दुःख भयो भनेर गाउँको जग्गा जमिन बेचेर बसाइँ सर्यौ।
आफ्नो गाउँ छोडेर अर्काको गाउँमा गएर जति सुख सयल गरे पनि मन रमाउँदैन रहेछ कान्छा। छर छिमेकी पनि आफ्ना भनेका आफ्नै हुँदा रहेछन्।
अब उताको बेचेर यतै आए भयो नि त, किन उता बसिरहनु पर्यो?
त्यही सोचे कान्छा मैले, छोरीको लागि भनेर यो गाउँ छोडेर गएको, आखिर घुम्दै फिर्दै रुम्जाटार भने झैँ छोरी यही गाउँमा आइपुगे। अब हामी उता छोरी यता हुँदाखेरि छोरी नै असुरक्षित छ कि भनेर यतै घर जग्गा हेर्दै हिँडेको कान्छा हामी त।
ए त्यसो भए तिमीले पिरै नगर न, तिमीले जता भन्छौ म त्यतै मिलाइदिइहाल्छु नि।
मेरो छोरीको घरभन्दा धेरै नजिक पनि नहोस्, धेरै टाढा पनि नहोस्, ठिक्क ठाउँमा बसेर छोरीको रक्षा पो गर्ने भएँ त कान्छा मैले।
अनि पैसाको पो के छ व्यवस्था? यहाँ त जति पनि पाइन्छ घर जग्गा, पिरै नल्याऊ।
पल्लो गाउँको घर जग्गा भोलि नै म मालपोतमा गएर नामसारी गरेर आउँछु। बरु यतै कतै छ भने हेर्दै गर्दा कान्छा।
ऊ त्यो सेतो घर पनि बिक्रीमा छ, त्यही हेर्न जाउँ नि त। ल जाउँ न त त्यसो भए।
ओहो बुवा नमस्कार।
नमस्ते।
अनि कान्छा बा कता हिँड्नुभयो?
जता जान लाए पनि तल्लो लठकलाई के खाँचो पर्यो? अनि फुर्किँदै कहाँ गएर आएको नि?
कान्छा बा म त विदेश जान लाग्यो, सबै कुरा तयारी गरेर आइसकेँ, यी पासपोर्ट पनि।
हरि बाबु, तपाईँ जस्तो युवाले यसो भन्दै देश छोड्दै गर्दाखेरि यो देशको अब हालत के होला?
के गर्नु त बुवा, विकल्प केही नभएपछि त्यही विदेशलाई गन्तव्य बनाउनु नै हाम्रो नेपालीको बाध्यता।
नेपालमा बसेर काम गर्ने जाँगर पनि हुन पर्यो नि त तेरो। खेती किसान गर्न भनेपछि मरे जस्तो हुन्छ।
होइन हो कान्छा बा, म जस्तो मेहनती मान्छेलाई त्यस्तो भन्ने, जति गर्दा पनि केही नलाएर मैले यो उपाय अपनाएको हो।
भन्न पो सजिलो छ, तर भोग्नेलाई साह्रै गाह्रो छ। भन्न पनि अहिले नेपालको विषम परिस्थितिलाई हेर्दाखेरि साह्रै काली लागेर आउँछ।
अब काली लाए पनि के गर्नु, कमाउन जाउँ भने आफ्नो त उमेरले डाँडा काटिसक्यो।
हाम्रो त उमेर छ, केही त गर्नु पर्यो नि।
यहाँ बसेर केही गरौँला भनेको आशा सेलाइहाल्यो, त्यही भएर त आफू त यी पासपोर्ट र टिकट लिएर आइयो।
हुन्छ बाबु, आफ्नो ख्याल गर्नुहोला। जिम्मेवारीको भारी काँधमा लिएर जान लाग्नु भएको छ, राम्रो तरिकाले काम गर्नुहोला है।
ल हजुर, मलाई अलि हतार छ, अहिलेलाई लागेँ।
ल ल ल ठक्क राम्रोसँग काम गर्नु।
हस्।
ल लागु।
ए तिमीहरू मलाई छोडेर कहाँ आएको? ए त आइस, बल्ल पानी लिएर आइस। ल
ल ल ल हिँड्छौँ।
त्यहाँ पर जानुपर्छ। ल ल खुट्टा गले यार मेरो त।
ल ल ल
यहीँ बनाउने भनेको टिकटक?
अँ
म त ऊ माथि जान्छु, तिमीहरू चाहिँ यहीँ बसेर बनाएर बस। जा जा तिमीहरू, मलाई त गाह्रो भयो, म त यतै बस्छु।
यस्तो एकान्तमा यति हँसिली खुसिली मान्छे एक्लै बसेकी छौ त न।
को हो तिमी? किन मेरो हात समातिरह?
यो सुनसान ठाउँमा कसैले देख्दैन
किन तिमी मलाई समाउन आइरहेछौ?
सुनसान ठाउँमा कसैले देख्दैन के?